वान होला होइन तपाईँले? कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो?
बोलेको सुनेको छैन। सानो बच्चाको चाहिँ दुईवटा दाँत फुक्लेको बच्चा चाहिँ एकदम राम्रो लाग्यो। धेरै राम्रो, धेरै राम्रो चाहिँ।
राम्रो लाग्यो, एकदम नलेजेबल रहेछ।
कस्तो लाग्यो? के मन पर्यो?
राम्रो लाग्यो।
के मन पर्यो? कस्तो लाग्यो?
दादा राम्रो लाग्यो होला नि। राम्रो लाग्यो, एकदम राम्रो छ।
र बच्चाहरूको रोल चाहिँ दामी छ, राम्रो।
ए हो, कस्तो लाग्यो?
राम्रो छ।
को मन पर्यो? ज्ञानबहादुर। कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो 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 लाग्यो। अनि मलाई के के सबै कुरा यो मुभीको सबैभन्दा राम्रो पर्यो त्यो चाहिँ हो नि यो मुभीको स्टोरी।
ए, स्टोरी भन्नु न। कस्तो लाग्यो?
राम्रै छ।
Good film.
हो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, सबैजना फ्यामिली बसेर हेरिदिनु होला।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम दामी।
दामी लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो। अभिभावकले क्षमतालाई चाहिँ हेर्नुपर्छ भन्ने लाग्यो मलाई चाहिँ।
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अभिभावकहरूले बच्चाहरूलाई सबैभन्दा टप भन्दा नि सबैतिर चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने।
ल भनिदिनु त कस्तो लाग्यो?
धेरै राम्रो, 5 out of 5। धेरै राम्रो छ, धेरै राम्रो छ। एकचोटि सबैले हेर्न आउनु पर्ने।
फिल्म कस्तो लाग्यो छोरो भन्दै?
कस्तो लाग्यो फिल्म?
राम्रो।
राम्रो लाग्यो?
फिल्म एकदम राम्रो लाग्यो होइन। अब गाउँले परिवेशमा बनाएको फिल्म, एउटा व्यवहारिक ज्ञान पनि दिनुपर्छ हामीले, सैद्धान्तिक ज्ञान भन्दा पनि भन्ने फिल्म बनाएको छ, अत्यन्तै राम्रो लाग्यो मलाई। Thank you.
राम्रो छ, राम्रो छ।
साँच्चै राम्रो, यसले गाउँको कथा बोकेको छ यो मुभीले, एकदमै राम्रो लाग्यो।
एकदम बेस्ट
हो।
छोरी
एकदम बेस्ट।
कस्तो लाग्यो?
दामी, दामी।
दामी छ। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी।
हो?
दामी।
राम्रो लाग्यो सर। नेपाली मुभी यतिको भनेको एकदम राम्रो।
कस्तो लाग्यो?
एकदमै
राम्रो। विशेष गरी मलाई एकदमै मन पर्यो।
हो?
राम्रो लाग्यो। हाई सन्चो भन्ने भाइको धेरै राम्रो छ।
एकदमै राम्रो छ फिल्म, सबैजनाले हेर्नु होला। एकदम राम्रो छ यो फिल्म, मलाई एकदम राम्रो लाग्यो। हाई सन्चो भन्ने भाइको म धेरै ठुलो फ्यान भइसकेको छु। धन्यवाद।
आजसम्म हेरेको नेपाली मुभीमा सबभन्दा बेस्ट हो यो मुभी।
आइडिया छ नि ल।
यस्तो कुरापाती आइडिया त सबै साथीहरूलाई बिगार्ने आइडिया त छ। फिल्म
बिगार्ने होइन, राम्रो आइडिया।
ल, अब राम्रो आइडिया।
पैसा चोरेर होइन, मागेर हाम्रो फिल्म हेर्न आउनु होला।
ल हस्, धन्यवाद धेरै धेरै।
ल एउटा बक्स अफिसको कुरा म चाहिँ सुन्नुहोस् है त। हेलो, यो बक्स अफिसको कुरा चाहिँ के भन्छ नि, अब सोमबार विकास बोर्डले आउँछ होइन, तर मैले अघि नै भनेँ नि, बक्स अफिस चाहिँ सोमबार आउने बेलामा अचम्मै खालको एउटा एक खालको अचम्मै खालको आउँछ।
अचम्मै आउँछ,
मैले यो किन आज भनेर भन्छ नि, अहिले हामी बक्स अफिस भन्दा पनि सिनेमा चाहिँ सिनेमा घरमा छ र सिनेमा घरमा जतिसक्दो बढी सिनेमा दर्शकको घरमा हामी पुऱ्याउनु पर्ने भएर दर्शकलाई भेट्नुपर्ने भएको भएर हामी सबै टिम चाहिँ उहाँहरूसँग उहाँहरूको आशीर्वाद लिनलाई सिनेमा घर घरमा गइरहेछौँ होइन। त्यही भएर उहाँहरूको आशीर्वाद पनि पाइरहेछौँ। त्यही भएर नै हाम्रो सिनेमा चाहिँ पछिल्लो समयको हेर्दै जाने हो भने आज शनिबारसम्म दोस्रो हप्ता अलमोस्ट आज सुरुवात तपाईँहरूले देख्नुभयो त हाउसफुलबाट सुरुवात गरेको छ। आज जहाँ जहाँ गए पनि हाउसफुल छ। तपाईँहरू सबैलाई धन्यवाद भन्दै अब हाम्रो यात्रा चाहिँ अरू हलमा नै हुनेछ। तपाईँले साथ
अचम्म चाहिँ को पर्छ?
अचम्मको कुरा चाहिँ
कि निर्माता पर्ने हो कि इन्डस्ट्री पर्ने हो?
होइन, अचम्म भनेको चाहिँ यस्तो हो फेरि के छ भनेदेखि आज कहिले कहिले के हुन्छ भन्छ नि, मान्छेले नपत्याउने खोलाले बगाउँछ भन्छ नि, त्यो बगाउने नपत्याउने खोलाले बगाउँछ भन्छ नि, यो रोल नम्बर 1 त्यो एउटा नपत्याउने खोला हो जसले छ नि सिनेमा उद्योगमा राम्रोसँग दस्तावेज दिएको छ क्या। यसले राम्रो सन्देश पनि दिएको छ, राम्रो दस्तावेज दिएको छ र सम्पूर्ण दर्शकले सिनेमालाई माया पनि गरिदिएको छ। हस्, thank you.
धन्यवाद। के कस्तो छ?
एक्टिङ
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
धेरै धेरै बेस्ट, धेरै धेरै मैले अहिले त धेरै पछि फिल्म हेरेँ।
कति पछि फिल्म हेर्नुभएको? हजुर।
टिभीमा पनि हेर्थेँ, अब मोबाइलमा अचेल अहिले त धेरै पछि, 10-12 वर्ष पछि हेरेँ।
ए, छोराछोरीको स्कुल जीवन त्यो अनि नाति नातिनाको कतिको सम्झिनु भयो?
ए, धेरै सम्झेँ।
सम्झिनु भयो?
आउँ सम्झेँ, धेरै धेरै आउँ सम्झेँ।
यो बाबु छोराको माया, त्यस पछाडि आमा कान्छी आमा हुँदाको त्यो पीडाहरू
साह्रै नै मन छोयो, मन छोयो।
ए हो?
साह्रै नै मन छोयो, धेरै धेरै।
हो, यो गाउँतिर यस्तै नै हुन्छ?
हुन्छ, प्रायः जसो अब भइहाल्छ नि।
हो?
त्यो त भएकै हो, भएकै कुरो हो, भएकै हो, भएकै हो।
भएकै ए हस्, यता आमालाई कस्तो लाग्यो? राम्रो लाग्यो? कस्तो लाग्यो भित्र फिल्म? राम्रो छ?
राम्रो छ।
कति वर्ष पुग्नुभयो?
78।
78 वर्ष पुग्नुभयो। कहिले हेर्नुभएको थियो यहाँभन्दा अगाडि फिल्म? पहिला पनि हेर्नुभएको थियो?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
बवाल लाग्यो।
धेरै राम्रो थियो।
के मन पर्यो? तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। एक डोको छात्रवृत्तिको ज्ञान बोकेर हिँड्दैछौँ हामी दर्शकले पनि।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्छ।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। बच्चा बच्चीलाई किताबको ज्ञानमा मात्रै सीमित राख्न हुन्न, बच्चा बच्चीको क्षमता किताबभन्दा बाहिर पनि छ। त्यो अभिभावकले, समाजले, शिक्षकले बुझ्नुपर्छ र पेसालाई, हरेक पेसालाई एउटा माथिल्लो लेभलमा लिएर बुझ्नुपर्छ। ज्ञान, शिक्षाभन्दा ठुलो ज्ञान सिप हो भन्ने कुरा चाहिँ यो मुभीमा देखाउन खोजिएको छ। एकदम राम्रो लाग्यो। त्यो लभ स्टोरी, हिरो हिरोइनीको कथा प्रेममा भन्दा एकदमै फरक रहेछ कि यो स्टोरी।
व्यावहारिक छ।
एकदमै व्यावहारिक, अभिभावक र बच्चा दुइटैले हेर्न पर्ने मुभी रहेछ। एकदमै राम्रो लाग्यो। मैले धेरै पछि हेरेँ, यस्तो स्तरीय चलचित्र रहेछ। धन्यवाद।
कस्तो लाग्यो?
धेरै राम्रो छ।
राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो एकदम।
कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी छ फिल्म, एकदम राम्रो छ, सबैजना हेरेर आइदिनु होला।
कस्तो लाग्यो?
राम्रो, रुवाउने खालको छ।
रुवाउने रहेछ। कस्तो लाग्यो?
रुवाउने जस्तो अनि राम्रो।
राम्रो, 10/10।
राम्रो छ, राम्रो छ,
एकदम राम्रो। यो चाहिँ अझ ढिलो रिलिज भयो जस्तो लाग्यो क्या। अब तपाईँको एसईको रिजल्ट आउनुभन्दा अगाडि चाहिँ रिलिज भएको भए प्यारेन्ट्सहरूले बुझ्नुहुन्थ्यो, प्रेसर दिनुहुन्थेन भन्ने कुरो। अहिले हामीलाई एकदम एजुकेसनमा प्रेसर दिइन्छ नि त, आफ्नो इच्छा स्किल हेरिँदैन। त्यो हिसाबले मुभी एकदम राम्रो छ।
हस्, धन्यवाद। कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
राम्रो छ। कस्तो लाग्यो?
राम्रै छ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो छ सर, एकदम
राम्रो छ। सबैजना आएर के मन पर्यो तपाईँलाई?
मलाई चाहिँ बच्चाहरूले जे पढ्न चाहन्छ अथवा जे बन्न चाहन्छ त्यो बन्न दिनु नै अभिभावकको मुख्य भूमिका हो। अभिभावकको प्रेसरमा बच्चाहरूलाई पढायो भने चाहिँ बच्चाहरूले गर्न सक्ने कुराहरू चाहिँ ओझेलमा पर्छ भन्ने मेरो बुझाइ हो। धन्यवाद।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो लाग्यो, एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
राम्रो छ।
ठिक छ, राम्रो छ स्टोरी।
राम्रो छ, राम्रो छ।
के मन पर्यो? के राम्रो छ?
सबै राम्रो छ।
सबै
एकदम राम्रो छ। सबै परिवारहरूले चाहिँ हेर्नुपर्ने खालको छ।
हो, बालबच्चासहित?
बालबच्चासहित ल्याएर हेर्नुपर्ने छ। मैले ल्याएर हेरेँ।
ए हो, कस्तो लाग्यो?
धन्यवाद। राम्रो।
तपाईँलाई कस्तो
राम्रो लाग्यो।
नो कमेन्ट। तपाईँलाई कस्तो लाग्यो? के मन पर्यो? के मन पर्यो?
ठिकै छ फिल्म, एकदम राम्रो, एकदम।
कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी छ।
दामी छ। के मन पर्यो?
धेरै राम्रो
राम्रो छ है, राम्रो छ।
तपाईँलाई के मन पर्यो?
राम्रो छ।
कस्तो लाग्यो?
ठिक छ, एकदम ठिक छ।
कस्तो लाग्यो?
राम्रो छ। बच्चाहरूलाई चाहिँ त्यो किताबी भन्दा बाहिरी ज्ञान पनि दिनुपर्ने रहेछ भन्ने कुरो जानकारी भयो है।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ एकदम।
तपाईँलाई
राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
हेर्न आएको।
राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ।
राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। हामी त हेऱ्यो, सबैजना हेरेर आइदिनु होला है।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो, राम्रो।
कसको रोल राम्रो भन्नु?
राम्रो।
कसको रोल राम्रो? ज्ञानु दादाको।
मन पर्यो?
ज्ञानु दादा।
ज्ञानु दादाको।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
एकदम राम्रो। प्यारेन्ट्स, टिचर सबैले एकदम हेर्नुपर्ने मुभी।
कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
कसको मन पर्यो सबभन्दा?
कुन्टे भाइको है, सानो भाइको।
कस्तो लाग्यो तपाईँलाई?
बहुआयामिक क्षमता जुन देखाउन खोजेको छ नि, त्यसले गर्दा एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
हजुर, मन छुने फिल्म रहेछ, राम्रो लाग्यो।
कस्तो लाग्यो?
दामी।
एकदमै राम्रो छ। अति उत्कृष्ट।
तपाईँलाई?
एकदम राम्रो छ। सानो फुच्चीको क्यारेक्टर एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो, सबैको पर्फर्मेन्स एकदम म्याच भएको छ, सबैको पर्फर्मेन्स एकदम राम्रो छ, उत्कृष्ट छ मुभी। All the best. कान्छी आमा स्पेसल मेन्सन, कान्छी आमा।
कस्तो लाग्यो?
विद्यार्थी र अभिभावकहरूलाई देखाउनु पर्ने मुभी हो।
ए हो। कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो मलाई।
हो?
एकदमै।
कस्तो लाग्यो आमा? राम्रो छ। कस्तो लाग्यो?
धेरै राम्रो छ। यो बच्चाको मनोविज्ञान बुझ्नुपर्छ समाजले भन्ने कुरा चाहिँ एकदमै राम्रो।
राम्रो लाग्यो।
के छ गुरु,
एकदमै राम्रो। अब शिक्षा भनेको पहिलो हुनु मात्रै होइन, जुनसुकै क्षेत्रको ज्ञानमा पनि आफूमा ज्ञान छ भने, कला छ भने, सिप छ भने त्यो नै रोल नम्बर 1 भन्दा पनि माथि हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ ज्ञान हो भन्ने एउटा सन्देश दिएको छ। त्यही भएर आफ्ना बच्चाहरूलाई पढाउँदा जबरजस्ती आफूलाई मन लागेको होइन, बच्चाले जान्न चाहेको कुरा चाहिँ पढाउनुपर्छ भन्ने सन्देश असाध्यै हेर्न योग्य, हेर्नै पर्ने सिनेमा छ। धेरै राम्रो छ।
गजब लाग्यो। अझै अन्तिमतिर चाहिँ यसको निष्कर्ष सारांश, फिल्म राम्रो छ, मलाई राम्रो लाग्यो।
भनेपछि यो अहिले दर्शकले हेर्न एकदमै उपयुक्त फिल्म हो
छ। एकचोटि आएर हेर्नुभयो, अझै बालबच्चासँग आउनुभयो, एउटा राम्रो फिल्म छ भन्न चाहन्छु। हस् हस्, thank you.
भन्न थालेको छन् होइन, सिनेमा कसरी चलाउनु पर्छ भनेर, यसको लागि के के टेक्निक लाउनु भयो त? यो
योचोटि मलाई केही टेक्निक लाउन दिनु भएन कसैले पनि होइन। योचोटि हामी एउटा रोल नम्बर 1 भन्ने बित्तिकै एउटा पोजिटिभ नाम थियो, अनि यसलाई किन नेगेटिभ वेमा लिएर जाने होइन, यसलाई पोजिटिभ वेमै लिएर जाऊँ न। अनि हरेकचोटि फन्डा गर्नुपर्छ भन्ने छैन, कन्टेन्ट ओरिएन्टेड सिनेमा हो। स्टार कास्टको हिसाबले पनि हामी अलिकति भन्दा बजारमा चलेको भन्दा अलिकति कम नै अब हामी छौँ होइन। त्यो भएकोले गर्दा बिस्तारै लय पक्रिँदैछ होइन। I think दर्शकहरूले पनि एकदम उत्कृष्ट मानिराख्नु भएको छ, उहाँहरूले लेखिराख्नु भएको छ। म त्यो कुरामा विश्वस्त छु, फन्डाबाजी गर्नुपर्ने जरुरी नै छैन। गर्ने भएको भए अस्ति सेन्सरको वालामा मैले गरिसक्थेँ, तर मैले छोडिदिइसकेँ त्यो।
होइन, अब यो छैन अब रमेश दालाई।
लास्ट क्वेसन हाम्रो विनोद दाईलाई, यसचोटि टिकट काट्नु पर्यो परेन के छ यसमा चाहिँ?
होइन, काट्नु पऱ्यो योचोटि। कस्तो भने दुई दुईवटा तिन तिनवटा दुई दुईवटा तिन तिनवटा सो होल्ड गर्न चाहिँ काट्नु पऱ्यो, तर त्यो पहिले जस्तो काट्नु परेन, किनभने अब सिनेमा बनाउँदा बनाउँदै पैसा सकिहाल्यो। त्यसपछि अहिले चाहिँ त्यही दुई दुईवटा तिन तिनवटा चाहिँ काटे हो, होल्ड गर्नुपर्छ, न त सिनेमा चाहिँ हलबाट सो फ्याँकिन्छ नि त। अब तिनवटा त टिकट बिकेको नि तिमीहरू के राख्ने सो, बरु अर्कोलाई सो दिनुपर्छ भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ हामीहरूले चाहिँ दुई दुईवटा तिन तिनवटा काटेकै हो।
पहिला कति लाख, 11 लाख कति भन्ने कुरा आएको थियो, अहिले चाहिँ 11,000 हजारतिरै त्यो हो।
हजार पनि होइन होला हौ, 40-50 हजार किन्ने होला।
होइन, त्यो तिनवटा पनि यस्तो हो, जस्तै अब तपाईँले होइन त्यो तपाईँ यस्तो भयो नि त, अब जस्तो मलाई मदनले फोन गर्छ, सर कहिले त टिकट भन्छ, कहिले हाम्रो सुरक्षाले फोन गर्छ, कहिले उत्सवले फोन गर्छ।
रिलेटिभ्सहरू
अब सम्बन्ध चाहिँ के भनेदेखि त्यो काट्नुको एउटा रिजन चाहिँ यस्तो हो, टिकट काट्नुले धेरै ठुलो बिग इस्यु बनाउनै पर्दैन। बिजनेसको आफ्नो एउटा पोलिसी हुन्छ होइन, बिजनेस गर्ने बेलामा धेरै खालको एउटा मोडालिटी हुन्छ, त्यो एउटा मोडालिटी
होइन। यसो हो कि खासमा चाउचाउ आउँछ नि मार्केटमा, चाउचाउ आएपछि टेस्टिङ गर्नलाई दिन्छ नि, कस्तो छ राम्रो छ कि छैन। कफीहरू आउँदाखेरि बिन्सहरू आउँदाखेरि चाहिँ ल टेस्टिङको लागि दिन्छ। हामी सिनेमा क्षेत्रलाई मात्रै एकदमै पुरा ह्युज तरिकाले नेगेटिभ रूपमा लिन्छौँ। खासमा हाम्रो प्रोडक्ट हामीले दर्शकमा टेस्टिङ मात्रै गराएको हो। जसरी वाइवाईले करेन्ट चाउचाउहरूले जसरी टेस्टिङ गराउँछ, हामीले पनि त्यो टेस्टिङ गराएको हो होइन। त्यसलाई एकदम नकारात्मक रूपमा लिन पर्दैन।
भन्नुभयो दर्शकले?
आज फिल्म धेरै राम्रो छ भन्छ।
त्यही भन्नुभयो।
हेर्नु उहाँलाई त यही मात्र बोल्नु आउँछ, अझै पनि कति इनोसेन्ट हुनुहुन्छ।
त्यही भन्नुहुन्छ।
त्यस्तै भन्नुहुन्छ।
ज्ञानलाई निकै मन पराइराख्नु भएको छ है।
आउने
बाबु मन पर्यो रे।
कसो भन्नुहुन्छ अरे यता तपाईँलाई?
हाँस्नुहुन्छ धेरै।
हो। अनि अस्ति एकचोटि त तपाईँहरूले दुखेसो पोख्दै हुनुहुन्थ्यो होइन, फिल्म हेर्नै आइदिनु भएन, हामीले बोलाएको मान्छेहरू आउनुभयो उहाँहरू कि छैन अहिले?
अलिअलि आउनुभयो होला, कुनै कुनै लबै आउनुभयो होइन।
धेरै जति आइसक्यो।
यति भनिसकेपछि अलिअलि त आइराख्नु भएको छ होइन अहिले? म तपाईँले बोलेको सुनेर आएको पनि भनिसक्नु भयो होला, भन्नुभएको छैन? भन्नु भएन?
भन्नुभएको थियो नि।
अब के भन्नुहुन्छ त? अब नहेर्नु भएकोहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
हाम्रो फिल्म रोल नम्बर 1 हेरिदिनुहोस्।
के भन्नुहुन्छ?
Pinky promise.
Pinky promise.
यता तपाईँ के भन्नुहुन्छ?
हाम्रो फिल्म रिलिज भइसकेको छ, हेर्दैछु।
तपाईँ पनि पिङ्की प्रमिस दिनुहोस्।
हाम्रो फिल्म
पिङ्की प्रमिस। ल
तपाईँ के भन्नुहुन्छ?
म पनि हेरिदिनु होला, हाम्रो फिल्म राम्रो छ।
राम्रो
प्रमिस।
हो? के एउटा डायलग भन्ने हो जाँदा जाँदै? अब
सन्तेलाई आइडिया
लागिसकेको छ। यतिखेर निर्माता हुनुहुन्छ दुईजना, विनोद दाई हुनुहुन्छ। सुरुमा यहाँलाई सोधौँ, कस्तो भइरहेछ यो माहौल, सुनाउनु न।
स्टार्टिङ फेजमा चाहिँ हाम्रो सिनेमाले राम्रै गरेको थियो, बिचमा आएपछि अलिकति यो विक डेजमा चाहिँ अलिकति डाउन भएको थियो, तर आजबाट हेर्दाखेरि चाहिँ सिनेमाले चाहिँ रफ्तार लिइरहेछ। अधिकांश हलमा चाहिँ हाउसफुल भएको छ। होपफुली यो कारणले गर्दा नेक्स्ट विकसम्म हामीहरूले चाहिँ यही रफ्तारमा गयो भने अब रोल नम्बर 1 चाहिँ कुद्छ भनौँ न।
हो कस्तो पाइराख्नुहुन्छ तपाईँ?
हजुर।
होइन, एकदम गजब छ, गजब पाइरहेछौँ। अहिले आएर हामी दोस्रो हप्तामा आजदेखि चल्दैछौँ। दोस्रो हप्तामा आउँदाखेरि अडियन्सको माया एकदमै राम्रो पाइरहेछौँ, व्यापार पनि राम्रो भइरहेछ। र सबैभन्दा ठुलो कुरा कस्तो भने अहिले गर्मी सिजन भएकोले गर्दाखेरि चाहिँ धेरै ठाउँमा स्कुलहरू बिदा भयो, तर यस्तो बिदामा पनि मान्छेहरू आइराख्नु भएको छ, चलिरहेको छ सिनेमा, एकदमै राम्रो प्रतिक्रिया पाएको छौँ। सबैभन्दा वर्ड अफ माउथ चाहिँ एकदम राम्रो आएछ, जुन कुराले चाहिँ हामी उत्साहित छौँ।
अब पछिल्लो समय चाहिँ निर्माता र डिस्ट्रिब्युटरले एपै खोलेर देखाइदिनु भएको छ कि बक्स अफिसको। आज हामी पनि देखाउने हो कि के भइरहेछ बक्स अफिस?
यसो हो खासमा
म ट्राई गर्छु, तर लगइन हुन्छ जस्तो लाग्छ।
होइन, यसो होइन, यसो गर्दा हुन्छ नि, जसको काम जे हो त्यो उहाँहरूले गर्नुहुन्छ।
होइन
बक्स अफिस होइन, बक्स अफिसको रिपोर्ट देखाउने काम आखिरमा दिनेश डिसी सरले होइन, हामी सोमबार सोमबार देखाउँछु भन्नुभएको छ, उहाँको काम किन हामीले हडप्ने होइन, उहाँको काम आफ्नो काम गर्न दिउँ।
होइन, ट्राई गर्ने हो कि हामी एकदमै उ भयो आतुर छौँ कि त्यही हेर्नको लागि।
होइन, खुल्दैन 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 होइन, हामी पनि हेर्न प्रयास गरिरहेछ।
हामी वेट गर्न धेरै गाह्रो भइसक्यो कि।
मैले त हिजो रजतपट हेरेर थाहा पाएँ कि हाम्रो व्यापार त्यति भएछ भनेर।
हजुर, यता करण दाई के भन्नुहुन्छ कि तपाईँ खुल्छ होला कि?
यस्तो होइन, यस्तो छ अब होइन, के छ भनेदेखि
अलिकति अगाडि ट्राई गरेर हेरौँ त।
ट्राई चाहिँ गरेँ हेर्नु।
यस्तो छ, अब रमेश दाईको मोबाइलमा लगिन्छ, तर यस्तो पनि हो, बक्स अफिस सोमबार त बक्स अफिस आइ नै हाल्छ होइन, यसमा टेन्सनै भएन।
अलिकति हजुर
तपाईँहरू हामी सँगसँगै सिनेमा हलमा कुदेकै हो होइन, शुक्रबार शनिबार सिनेमाले आइतबार राम्रै गरेको हो, अब सोमबार मङ्गलबार बुधबार बिहिबार ठिक ठिकै गर्यो, तर आजको हिजोको शुक्रबार एक लेभलको सङ्केत दियो, आज शनिबार देशभरि हाउसफुल छ भनेको मतलब के भनेदेखि रोल नम्बर 1ले बल्ल दर्शकको घर घरमा पुगेको छ र दर्शकको घरमा पुगेको कारणले गर्दा दर्शक सिनेमा हलमा आएर चाहिँ सिनेमालाई मन पराउँदै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ भनेपछि यो हाम्रो लागि खुसीको कुरा के भनेदेखि यो रोल नम्बर 1 भन्ने चलचित्र चाहिँ बक्स अफिसको नम्बरभन्दा पनि सिनेमाको पर्दा अगाडि बसेको नम्बर चाहिँ महत्त्व हुनुभएको भएर चाहिँ हामी चाहिँ दर्शकसँग चाहिँ अपेक्षा के गर्दैछौँ भनेदेखि जति सिनेमा जति दर्शकले हेरेको छ सबै दर्शकको एउटै कुरा छ, फिल्म राम्रो छ, त्यो राम्रो छ, राम्रो छ भनेको भएर साँच्चै नै आजको दोस्रो हप्ताको शनिबार हामी सबैजना आज सिनेमा हलमा दर्शक भेट्न आउँदै गर्दा चाहिँ साँच्चै नै हाउसफुल भएर नै देशभरि नै हाउसफुलको माहौल बनेको छ।
हो
यो यसमा सम्पूर्ण तपाईँहरूको पनि त्यत्तिकै मेहनत छ र अब सिनेमाको भयो, दर्शकको त हाम्रो लागि दर्शक भनेको भगवान् हो होइन, भगवान्ले अलवेज नै हामीलाई सपोर्ट गरेकै छ नेपाली सिनेमालाई। आशा छ आजबाट सिनेमाले अहिले प्रोड्युसर साहबले भने जस्तै एक लेभलको दौडिरहेछ। अब यो दौडिने कुरामा चाहिँ दर्शकको साथ, माया र सबै सिनेमा हलको सबै साथ बोकेर हामी दौडिरहेछौँ। अब हेरौँ भोलिबाट के कस्तो हुन्छ, तर आज चाहिँ सिनेमा उद्योगमा राम्रो दस्तावेज दिएको छ।
भनेपछि
एकदमै तारिफ गरेर निस्किराख्नु भएको छ। के तपाईँहरू अब चल्नु होला त?
चल्नु होला भनेको यस्तो हो, आर्टिस्टको काम चाहिँ आर्टिस्टले गर्ने काममा पनि भर पर्छ।
अलिक अगाडि आइजानु।
एकैछिन जान्दिनँ त।
ल
कलाकारको काम भनेको चाहिँ काम गर्नु हो, चल्नु हो कि होइन, चल्छ कि चल्दैन भनेर काम गर्ने हो जस्तो मलाई लाग्दैन। अनि हामी विशेष थिएटरमा काम गर्नेहरूलाई चाहिँ, आर्टिस्टहरूलाई होइन, हामीलाई चाहिँ विशेष के लाग्छ भने हामी चल्नको लागि खासै काम गरिरहेको हुँदैनौँ, काम गर्नको लागि त्यो क्यारेक्टरलाई न्याय दिनको लागि चाहिँ काम गर्न ट्राई गरिरहेको हुन्छौँ होइन। सो मलाई लाग्दैन चल्ने र नचल्ने भन्ने कुरा चाहिँ त्यो अब दर्शकले भन्ने कुरा हो, अनि उहाँहरूलाई नै छोडिदिउँ यो काम चाहिँ।
हामी नदिउँ।
यता रेणुजी,
यता रेणुजीको तारिफ।
त्यही हो उहाँले दिदीले भने जस्तै कथा सबैभन्दा ठुलो कुरा हो कि सिनेमा बनाउँदाखेरि कथा तपाईँको परिपक्व कथा एकदमै दामी भयो भने चाहिँ त्यो धेरै मासमा जाने हो, त्यसपछि सबैले एक्टरलाई चिन्ने हो होइन, त्यही कुरा हो। सो त्यो चलिआएको चलन त्यही नै हो। अब दिदीले भन्नुभयो जस्तै हामीले आफ्नो कर्म गर्ने हो, सबैले सबैको थ्रुबाट आफ्नो आफ्नो कर्म गर्ने हो। त्यो मासमा कति जान्छ के जान्छ त्यो त अब हेर्ने मान्छेहरूले भनिराख्नु भएको छ। सो हाम्रो सिनेमा पनि यस्तो राम्रो अहिले सेकेन्ड विकमा आउँदाखेरि चाहिँ यस्तो राम्रो, हिजो हाम्रो भ्याली बाहिर चाहिँ अलमोस्ट हाउसफुलहरू थियो, स्कुलहरू पनि एकदम धेरै गइरहेको थियो, अनि आज यस्तो राम्रो भइरहेछ होइन, हामी एकदमै होपफुल छौँ। अनि बल्ल अहिले मान्छेहरूले चाहिँ आफूले हेरेर अनि यस्तै हुन्छ क्या, एकजनाले हेर्नुहुन्छ अनि एकदमै विश्वास लाग्छ उहाँहरूलाई, अनि उहाँले अर्कोलाई भन्ने होइन, सो त्यही नै भइरहेको छ अहिले।
यसमा म अलिकति जोड्न चाहेँ, एउटा चाहिँ के पनि होला भने अहिले भर्खरै फिल्म इन्डस्ट्रीमा चाहिँ यस्ता किसिमका कथाहरू बन्न थालेका छन्, भनिन थालेका छन् होइन, लेखिन थालेका छन्।
अनि we are very
सो अब यसमा चल्ने भनेर उहाँहरूले पनि बल्ल बल्ल काम सुरु गर्नुभएको छ यो कथाहरूमा होइन, यो यस्ता खालका चरित्रहरू बनाउने काम गर्नुभएको छ। अनि यसलाई चाहिँ अलिकति हामी सबैको दायित्व चाहिँ के होला भने अलिकति त्यसलाई चाहिँ सम्हालेर अगाडि बढाउने हो जस्तो लाग्छ। अनि यसलाई तपाईँ चलेको हो कि होइन, चल्छ कि चल्दैन, तपाईँ चल्नको लागि गर्नुभएको हो कि होइन भन्नुभन्दा पनि यस्ता खालको कामहरूलाई चाहिँ हामी सबैले प्रोटेक्ट गरेर अगाडि बढायौँ भने चाहिँ भोलिको दिनमा चाहिँ अझ यस्ता राम्रा राम्रा स्टोरी आउने अनि राम्रा कलाकारहरू हेर्नु त अहिले भाइ बहिनीहरू कति राम्रो काम गरिराख्नु भएको छ, उहाँहरू सबै नयाँ हो नि त, तर तपाईँहरूलाई लाग्छ उहाँहरूले नयाँ काम गर्नुभएको छ जस्तो लाग्छ त? लाग्दैन नि त। त्यो भनेको चाहिँ उहाँहरू चरित्रमा काम गर्नुभएको हो होइन। अनि यो चिजलाई चाहिँ हामी सबैको दायित्व के हो भने उजागर गर्नु, सम्हाल्नु, अगाडि बढाउनु, अनिखेरि उहाँहरूलाई साथ दिनु हो। त्यो भएर सबैलाई मैले चाहिँ अनुरोध गरेँ, सबैले चाहिँ साथ दिनु होला, मेन यी भाइ बहिनीहरूलाई है। हस्, धन्यवाद।